हेलो साथीहरू, फेरि पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म यहाँ बेलबारी 10 भाउनेमा सिर्जना पार्क पर्यटकीय क्षेत्रमा आएको छु हैन। आज चाहिँ यहाँ विभिन्न ढुङ्गाको आकृतिहरू कुदेर यहाँ बनाएको छ, तर यो अव्यवस्थित हो कि भनेर मलाई चाहिँ महसुस लाग्यो, किनभने यहाँ केही बारबेर पनि छैन, जङ्गल घारी छ है। अब चाहिँ म यहाँ हरेकको आकृतिहरू देखाउने छु तपाईँहरूलाई है, हेर्दै जानु होला है त साथीहरू। यो चाहिँ के को हो, यो चाहिँ के को आकृति हो साथी हो? तपाईँहरू पनि चिन्नु होला, हेर्नु त यो के हो, के को आकृति हो है। यता थुप्रो छन् यस्ता आकृतिहरू। यी पर चाहिँ के को हो त? के को यता यता जाउँ न। यता पनि धेरै छन्। यो के को आकृति हो यो? अलिकति म जुम गर्छु है त। यो हेर्नुहोस् त गाइस साथीहरू, यो के को हो? यो त के हो यस्तो यो ढुङ्गाको साथीहरू, यस्तै छ। आज चाहिँ म यहाँ सिर्जना पार्क, भावनेको सिर्जना पार्क घुम्न आएको। यहाँ मैले सिर्जना पार्क भनेर चाहिँ सुनेको, तर के के हो के के ढुङ्गाको। यहाँ त मान्छे जस्तो पनि छ क्या, मान्छे जस्तो ढेँडो हो कि क्या होइन, के हो त यो? सबै ढुङ्गाको नि यो। यो के हो यो साथीहरू चिन्नुहुन्छ? ओए ढुङ्गाको रहेछ है, ढुङ्गाको के हो कुदेर बनाएको। म त फर्स्ट टाइम
जापानको मूर्तिकारहरूले कुदेर बनाएको।
यहाँ चाहिँ के अरे माया पनि छन्, मसँगै हिँड्दैछ। अहिले जुकाले बिस्टाउँछ होला हौ यहाँ। अब यस्तो छ साथीहरू, यो चाहिँ जापान सरकार, जापानको मूर्तिकार, जापानको मूर्तिकारहरूले आएर चाहिँ यो ढुङ्गाको यो पपेको अरे है साथीहरू। अनि के अरे थुप्रो छन्, पर फेरि ऊ पर पनि रहेछ, के हो अब।
व्यवस्थित बनाएर कति राम्रो है।
तर यो मलाई अलिकति अव्यवस्थित, बोल्न नै आउँदैन त्यति खासै, अव्यवस्थित तरिकाले राखेको रहेछ।
अव्यवस्थित।
अनि यो के हो? यो त केही होइन रहेछ, ढुङ्गा राखेको रहेछ। एउटा त पल्टाइदिएछ, के थियो कुन्नि। यहाँ रहेछ खतरा मूर्ति साथीहरू। यस्तो घारी छ है, हामी चाहिँ यहाँ गाडीबाट घुम्न। यो हेर्नु त साथीहरू, के हो यो? चिन्नुहुन्छ तपाईँहरू? कमेन्ट गर्नु होला है साथीहरू। मैले चाहिँ चिनेन, तपाईँहरूले कमेन्ट गर्नु होला। मैले चाहिँ चिन्नु सकेन है यो के हो यो,
सबै चिनाएको छ।
कसले चिनाएको
सरिता दिदी, भाउजू
यो? खै यो किन यस्तो यस्तो गरे हो? मजाले यो गरेर बारबेर गरेर है, यसलाई एकदम व्यवस्थित तरिकाले गरेको भए त यो राम्रो हुन्थ्यो। तर खोइ त
गाउँको मान्छेहरूको क्लब परिवार होला।
यो के को चित्र हो? माछा जस्तो पनि छ पछाडिदेखि हेर्दा। यो एउटा पल्टाइदिएछ है।
यो उहाँ त माछै छ नि हौ, खतरा। यो चाहिँ मलाई दामी लाग्यो, माछै नै सेम टु सेम। ल हेर्नुहोस् त गाइस, ढुङ्गाको माछा मूर्ति कुदेर बनाएको। सक्छ त विदेशीलाई? सक्दैन नि होइन साथीहरू?
आएर कुदेर बनाएको है।
कुदेर बनाएको अरे। अब यो के हो फेरि साथीहरू, यो के हो? तपाईँहरू चिन्नुहुन्छ? कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोस् है त। यो सबै ढुङ्गाको हो, ढुङ्गाको मूर्ति यस्तै छ साथीहरू। तर बाटोको छेउमै छ, हाइवे चाहिँ यहाँ नजिकै छ, यो गाडीहरू कुदिराखेको ठाउँ नै हो हाइवे। अनि हाइवेदेखि सट्टै भित्र छिर्यो भने यहाँ एउटा गोरेटो छ, फेरि सट्टै छिर्यो भने यहाँ आइपुगिहालिन्छ। उयो परको के हो चिन्नुहुन्छ साथीहरू? यो हेर्नुहोस् त, ढुङ्गाको मूर्ति बबाल छ। तपाईँहरूलाई मैले एक्स्ट्रा चिज त देखाउनै बाँकी छ अझै। यो के हो? यो पनि खतरै छ, यो पनि खतरै छ। के हो यो? यता उता त नजाउँ, धेरै भित्र छिर्नु हुँदैन यस्तो जङ्गलमा। तपाईँहरूलाई म एक्स्ट्रा चिज देखाउँछु है त, एक्स्ट्रा चिज। यो के होला साथी हो? यो के होला त? यो ढुङ्गाकै हो है, यो सबै यो कुदेर बनाएको रहेछ, ढुङ्गाकै हो। खत्रै छ, दामी नै छ। गर्मी भयो घाममा हिँड्दा हिँड्दा। आज चाहिँ यसो यो बाटो परेर नि यहाँ सिर्जना पार्क छ अरे भनेको सुनेर यसो सट्टै छिरिदिएको। जस ढुङ्गाको धेरै आकृतिहरू राम्रै रहेछ, तर यो अव्यवस्थित भएर चाहिँ यो अहिले ओझेलमा परेको छ होइन। यो चाहिँ व्यवस्थित गऱ्यो भने चाहिँ यहाँ धेरै घुम्न आउने मान्छेहरू, पर्यटकहरू टाढो टाढोदेखि घुम्न आउनुहुन्छ है। तर यो अव्यवस्थित तरिकाले राखेको रहेछ, कोही त यहाँ पल्टाएको पनि रहेछ। यो यस्तो यस्तो रहेछ। यो चाहिँ के को आकृति थियो कुन्नि, तर पल्टाइदिएछ। त्यस्तै हो साथीहरू है। अब धेरै छ यता हेरेर हेरे, अब परतिर पनि छ, तर धेरै घारी छ, यो जङ्गल छ। अहिले चाहिँ नजाउँ होइन, यहाँ त अब अलिक पछितिर चाहिँ आएर फेरि म एउटा भिडियो बनाउने छु साथीहरू।
हिउँदोतिर
अनि यो के हो त? यो ढुङ्गाकै हो, कपेर बनाएको साथीहरू। यस्तो छ, हाइवेदेखि नजिकै छ। यो के को आकृति हो? ढुङ्गाको रहेछ। यो त ढुङ्गै हो नि फेरि प्योर। यस्तै छ साथीहरू। यसो यता आउने काम थियो र यसो बाटो परेको हुनाले चाहिँ यसो निस्केर सट्टै भिडियो बनाउनेतिर लागेँ। आजको भिडियो के कस्तो लाग्छ तपाईँलाई कमेन्टमा लेख्नुहोला र तपाईँहरू पनि घुम्ने यस पार्कमा घुम्न चाहनुहुन्छ भने आउनुहोला। यो चाहिँ भाउने, ठ्याक्कै भाउने चोकदेखि अलिकति अगाडि, यो भाउने र चिसाङ खोलाको बिचमा पर्छ। ठ्याक्कै तपाईँ यसो बाटोबाट बाटो उता काँकडे भित्रतिरबाट बाटोबाट काँकडे भित्रबाट यसो आउँदै हुनुहुन्छ, बाटोबाट यसो फर्केर पूर्वतिर हेऱ्यो भने देखिहाल्नुहुन्छ। आजको भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आजलाई यति नै साथीहरू, जय नेपाल।